हेलो नमस्ते, म डिबी राई अनि यहाँ बाइक कुदाउँदै हुनुहुन्छ मेरो प्रिय भाइ नरेन्द्र कुमार राई। हामी चाहिँ आज खोटाङ भोजपुरको यात्रामा निस्किँदैछौँ। धरानदेखि भर्खरै उकालो लागेको छौँ अनि पछाडि पनि आउँदै हुनुहुन्छ मेरा एकजना सुभाष भाइ र ज्वाइँ। मेरो पहिलादेखिको धेरै इच्छा थियो खोटाङ भोजपुर जाने, आज पुरा हुँदैछ। तर बाटो कस्तो छ र कति लामो छ, हामी सँगसँगै तपाईँहरू पनि आउँदै गर्नुहोस् ल, हेर्दै जाउँ। वारिपारी डाँडा काँडा, चिसो चिसो मौसम, कस्तो आनन्द महसुस हुने। कन्टिन्यू हाम्रो यात्रा जारी छ। सँगसँगै सँगसँगै आउनुहोस् है तपाईँहरू पनि, सँगसँगै जाउँ है हामी सँगसँगै।
मेरो भाइ नरेन्द्र र मेरो यात्रा जारी छ। अरू दुई भाइ अगाडि गइसक्दैछ। हामी बिस्तारै बिस्तारै अघि बढिरहेका छौँ। धनकुटाको सल्लाहगारी।
क्या आनन्द,
क्या आनन्द हो।
चलिरहेको छ है। हिमवान छोडेर खम्बुवान क्षेत्रमा हामी जाँदैछौँ। हाम्रो पुर्खौली थलो।
उहिले जरायो साह्रो बस्थ्यो होला नि।
होला नि यहाँनिर। ए मान्छे होटेल। ओहो,
जरायो।
ए लु, यहाँ जराएर छ नि त, नि पो जराएको छ। हाम्रो साथीहरू सँगसँगै आउँदैछ है। तर किन जराएको स्ट्याचु मूर्ति भए पनि राखेको छ त्यो।
उहिले जराएर साह्रो पाउँथ्यो यहाँ पक्कै नि। जरायो चर्ने ठाउँै रहेछ नि त। हाम्रो पुर्खाहरू शिकार खेले होला नि यहाँ होइन? उहाँ हिमाल पनि हल्का देखिएको छ। हिमाल देखिने रहेछ नि यहाँदेखि त खर्लङ्गै। उहाँ माथिको त हिमाल पो रहेछ त।
हिमाल त रहेछ त।
यहाँ काठमाडौँको बल्खु रहेछ फेरि।
बल्खु हो।
बलखु। त्यो बलखु भन्ने शब्द त हाम्रो के अरे राई किराँत भाषामा छ नि।
अँ।
त्यति हो होइन होला।
होइन हौ, यो त भोजपुर बजार सजिलो छ भोजपुर। तेल लाउने भनेको
हाम्रो साथीहरू होइन नि।
उयो।
ए अँ तेल हालौँ न। हामी बाइकमा तेल लगाएर अघि बढ्यो। हाम्रो यात्रा जारी छ, कन्टिन्यू छ। वरिपरिको दृश्य साह्रै मनोरम, हेरिरहँ जस्तो, यहीँ बसेर बसिरहँ जस्तो। तर के गर्नु, हाम्रो यात्रा अगाडि बढाउनै छ, बढ्नै छ। त्यसैले हामी लगातार अघि बढिरहेछौँ। आँखा वरिपरि घुमाउँदै हो भए पनि। यो होमस्टे त मैले धेरैचोटि हेरेको छु भिडियोमा भए पनि, आज म आफै प्रत्यक्ष रूपमा यहाँ आइपुगेँ। धेरै खुसी लागेको छ। अब भित्र गएर खाना खाने, कस्तो रहेछ हेर्ने, साह्रै खुसी लाग्यो आज मलाई। वो आज आइयो साला आफै खाना खान खुसी लाग्यो।
आइपुग्नु भयो भनेपछि होमस्टेमा।
जे आइपुग्यो।
चिसो रहेछ है,
ए डाँडा हो नि त हौ।
निकै लेख हो नि त, उच्चा उच्चा ठाउँ।
माथि मेरुङ डाँडा,
त्यही हो, त्यो पल्लो डाँडा न।
होइन, ऊ कुहिरो डिप्टु है नाङ्गो।
ऊ त पल्लो हो, ऊ पल्लो, ऊ पल्लो हो।
हँ? कुहिरो डिप्टु त नाङ्गो।
यो पल्लो हो, पल्लो यो होइन हौ, उताको।
टेम्के डाँडा। हाँ ल आउनु आउनु।
अलि सेवा गर्नुपर्ने नि, यो सकिँदैन। यो मुजुरलुङ त हाम्रै हो, यो हाम्रै बनाएको। पहिला यहाँ ताँबाको यत्रो उयो थियो, यस्तो उयो भरे तलैबाट निस्केको अनि हावा आउँथ्यो अरे कि,
अनि खोइ मुको छ।
त्यो काटी पठाएर त्यही लागेको छ नि मुजुरलुङ हाम्रो।
टेम्के डाँडा हाम्रो किराँतीहरूको।
तातो हावा खेल्थ्यो अरे,
तातो हावा होइन, उयो धुवाहरू जस्तो उयो जस्तो निस्किन्थ्यो अरे।
तामाको थियो अरे। तामाको।
तामाको उयो। त्रिशुल जति त सबै चोरी लगेको कि के हो, एउटै छैन त। ए यहाँनिर पो रहेछ, कसले यसरी यहाँ निकाल्यो हौ सायद। त्रिशुल त सबै यहाँ पो फ्याँकिदिएको छ त।
खत्तम पारिकन उसको लागेर है।
ए।
यो चाहिँ टेम्केडाडा, हामी किराँतीहरूको ऐतिहासिक स्थल मुचुक्लुङ माङहिम।
यो बाटो यहाँ टेम्के डाँडादेखि सुरु भएर ठक्कै अब यहाँ ओह्रालो झर्छ, ओह्रालो चखेवा हुन्छ, चखेवा डाँडादेखि फेरि माथि मेरुङ डाँडा, अनि मेरुङ डाँडा हुँदै हामी त्यहाँबाट फेरि पर धोत्रे छिर्छौँ। धोत्रेबाट चाहिँ माथि उत्तरतिर लाग्यो भने हामी सिलिचोङ साल्पा सिलिचोङ पुग्छौँ। तर हामी फेरि सिधै उता पूर्वपट्टि लाग्यौँ भने हामी ठ्याक्कै फेरि हामी मायुङ डाँडा पुग्छौँ।
यो पथमार्ग चाहिँ
अनि मायुङमा पुगेपछि चाहिँ मुन्धुम ट्रेल, मुन्धुम यो पथमार्गको चाहिँ बाटो सकिन्छ।
ए ए ए
हजुर
मयुममा चाहिँ यसको टुङ्गिन्छ यो पथमार्ग कि के?
हजुर, मायुङ पुगेपछि चाहिँ ल सिद्धिन्छ।
आउँदै हुनुहुन्छ।
तुवाचुङ डाँडामा हामी जाँदैछौँ। हाम्रो भुँडे भुँडे मान्छेहरू चाहिँ पछाडि रहेको छ। अनि अलिक सुकुटी पार्टी चाहिँ अगाडि छौँ हामी। जस आजको यो अघि नै आएर फेरि भुलेर बाटो फेरि फर्केर 5-10 किलोमिटर ब्याक आइयो।
मैले त
तायामा नाना, खियामा बहिनी र रैछकुले भाइ किराँती सभ्यताका आदिम पुर्खाहरू हुनुहुन्छ। तिनजना नाना भाइ तुवाचुङ र हलेसी
यिनै हुन् हाम्रो प्रथम पुर्खाहरू।
किन पो यस्तो ब्लर आयो?
बस्नुहुन्छ भन्ने आम किराँतीहरूमा विश्वास छ। शिकार गरेको ढुकुरको गाँडको अन्नको बिउ उम्रिएर फलेपछि चराले खाएको अन्न मकै पनि खेती मकै पनि मान्छेले खान हुन्छ भनेर परीक्षण गर्नुभयो। त्यस्तो पो रहेछ त कथा त। अनि मान्छेले खान हुन्छ भनेर परीक्षण गर्ने साहसी केही अन्नको इलामबाट यहाँ खम्बुवानको ऐतिहासिक एउटा पवित्र भूमि तुवाचुङ डाँडामा हामी भेला तुवाचुङ डाँडामा चाहिँ हाम्रो किराँतीहरूको आदिम पुर्खाहरूको यो तायामा खियामा चुलीहरू र माइती छकुपा रैछकुले र खोक्चेले पाखुरा भनेर चिनिने छ।
यो चाहिँ नाना तयामाको तान बुन्ने ठाउँ यहाँनिर देख्न सकिन्छ। किला गाडेको ढोपहरू पनि। त्यस्तै यतापट्टि पनि देख्न सकिन्छ। यो नाना तयामा र खियामा बसेर गफगाफ गर्ने, मिटिङ गर्ने, भलाकुसारी गर्ने यो एउटा यो चेयर जस्तो, कुर्सी जस्तो देखिन्छ, दुईजना बस्ने।
हेक्चेले चकुपा पनि भनेर चिनिने छ। यो दुई शब्दको विभिन्न शब्द अपभ्रंश पनि हुन् जस्तो मलाई लाग्यो। यद्यपि र यो आदिम किराँतीहरूको यो एउटा विचरण भूमि, उहाँहरूले चाहिँ यो प्राचीन किराँतहरूले किराँत कालमा उहाँहरूको कालमा चाहिँ यो कपडा बुन्ने, तान बुन्ने एउटा ढुङ्गाको प्रतिमूर्तिको रूपमा बनेको यो एउटा ऐतिहासिक र चाहिँ यो चाहिँ अलौकिक एउटा ढुङ्गाको आकृतिहरू हामीले हेर्न पायौँ, छुन पायौँ, यसरी खेलाउन पायौँ, दर्शन गर्न पायौँ।
दुईजना यसैमा बसेर भलाकुसारी गर्थे अरे भन्ने एउटा किंवदन्ती पनि पाइन्छ।
हामीलाई खुसी लागेको छ। धेरै टाढाबाट उहाँ डेनमार्कबाट आउनुभएको हाम्रो दाजु, यता उहाँ यतै हाम्रो रिमचिमबाट आउनु भएको छ र हामी उताबाट झापा हुँदै मोरङ, सुनसरी, धनकुटा हुँदै हामी यहाँ भोजपुर र खोटाङ आएका छौँ र आज हामी हलेसीमा बस्नेछौँ र हामीलाई गर्व छ हाम्रो आदिम किराँतीहरूको पुण्यभूमि एउटा विचरण भूमिमा आएर यसरी रमाउन पाएका छौँ, दर्शन गर्न पाएका छौँ। हामीलाई यहाँको माङहरूले हामीलाई रक्षा गरोस्, हाम्रो मनहरू पवित्र बनाओस्, हाम्रो विवेकहरू स्वच्छ बनाओस् भन्ने हामी यहाँका माङहरूसँग प्रार्थना गर्छौँ। सेवाहरू।